आज निर्वाचन आयोगबाट दर्ता कायम रहेको जनता समाजवादी पार्टी नेपाल नामक पार्टी नामक राजनीतिक दलबाट छुट्टिए जनता समाजवादी पार्टी नामक राजनीतिक दल दर्ता गर्ने गरी निर्वाचन आयोगको मिति 2081 वैशाख 24 गतेको बैठकबाट निर्णय भएको भनी र सो बेहोरा उल्लेख गरी सङ्घीय संसद सचिवालयलाई पत्र प्राप्त भएको छ। दल विभाजन भइसके पछाडि, खास गरी संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल विभाजन भइसके पछाडि र निर्वाचन आयोगबाट त्यसको आधिकारिकता पुष्टि भएर पत्र आइसके पछाडि निश्चय नै सचिवालयले अब सदनमा उहाँहरूको कहाँ बस्ने भन्ने सन्दर्भमा उहाँहरूसँग सोध्छ। सोधिसके पछाडि उहाँहरू सत्तापक्षमा बस्ने अथवा प्रतिपक्षमा बस्ने भन्ने जानकारी गराउनुहुन्छ। गराइसके पछाडि सोही अनुकूलको सिट व्यवस्थापनको कार्य निर्वाचन सङ्घीय संसद सचिवालयले गर्छ, पहिलो कुरा। दोस्रो कुरा, दल विभाजन भइसके पछाडि राजनैतिक दल सम्बन्धी ऐनको दफा 24 बमोजिम संसदीय दलको गठन गर्न सक्ने व्यवस्था छ। संसदीय दल गठन गर्नका लागि संसदीय दलको त्यो गठन गर्नका लागि सोही दफाको उपदफा 4 मा केही विवरणहरू चाहिँ उहाँहरूले उपलब्ध गराउनु पर्ने हुन्छ सचिवालयलाई र विवरणहरू उपलब्ध भए पश्चात उहाँहरूलाई सङ्घीय संसद सचिवालयले संसदीय दलको कार्यालय समेत उपलब्ध गराउँछ। दल विभाजन भइसके पछाडि अब पहिलो कुरो त जुन पुरानो दल थियो त्यसको सदस्य सङ्ख्या घट्ने भन्ने कुरा भइ नै हाल्यो। त्यो घटिसके पछाडि अब यो राजनैतिक दल सम्बन्धी ऐनमै यो राष्ट्रिय मान्यता प्राप्त दलसँग सम्बन्धित व्यवस्था छ, त्यसमा के कसो प्रभाव पर्छ त्यो चाहिँ अब निर्वाचन आयोगले भन्ने कुरा भयो। अब राष्ट्रिय मान्यता प्राप्त दल हुन्छ या हुँदैन भन्ने कुरामा, किनभने समानुपातिकतर्फ कति मत प्राप्त गर्यो भन्ने कुरो चाहिँ हामीसँग हुँदैन र कम्तीमा 3% मत प्राप्त गर्ने समानुपातिकतर्फ र प्रत्यक्षतर्फ एक सिट जित्ने चाहिँ राष्ट्रिय मान्यता प्राप्त दल हुन्छ भन्ने चाहिँ सोही ऐनमा व्यवस्था भएको कुरा हो। प्रभाव चाहिँ त्यहाँ पनि पर्छ। एउटा कुरा राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने नगर्ने कुरामा यद्यपि यसमा सचिवालयले भन्नुपर्ने केही पनि छैन, किनभने यो निर्वाचन आयोगले नै भन्ने विषयवस्तु रह्यो। निश्चय नै हो, दलको सङ्ख्या बढ्दै जाँदाखेरि व्यवस्थापनका लागि खर्च त स्वाभाविक रूपले बढ्छ नै। सोही प्रयोजनका लागि भनेर थप बजेट आउने सम्भावना पनि छैन। जे जति बजेट छ र जे जति भौतिक पूर्वाधारको अवस्था सचिवालयमा छ, सोही अवस्थाबाट सोही स्रोत साधनबाट सचिवालयले व्यवस्थापन गर्ने हो। सचिवालयले सोही अनुकूल व्यवस्थापन गर्छ।